पार्टी परित्याग गर्नुपर्दा मलाई अत्यन्तै दुःख लागेको छ, तर मेरो बाध्यता हो। मैले आजभन्दा 31 वर्ष अगाडि मैले पार्टीको सङ्गठित सदस्य प्राप्त गरेँ र म निरन्तर नेकपा एमालेको इमान्दार कार्यकर्ताको रूपमा लागेँ। तर मलाई पार्टीका केही नेताहरूले मेरो मूल्याङ्कन नगरेर अपमूल्याङ्कन गर्दै पटक पटक अवसरहरूबाट वञ्चित गर्ने र मलाई घेराबन्दीमा पार्ने जुन दुस्साहस गरे र मेरो कामको मूल्याङ्कन गरेनन्, त्यसकारण म आजबाट नेकपा एमाले परित्याग गर्दैछु। मलाई सही भइरहेको छैन। मलाई पार्टीका नेताहरूले मलाई रुवाउँदै रुवाउँदै यो पार्टीबाट निष्कासन गरे। म आफै निस्केको होइन। मान्छेले राजनीति गरेपछि मान्छे अवसर पनि खोज्छ, कामका आधारमा जिम्मेवारी पनि खोज्छ। जिम्मेवारी नदिने, जिम्मेवारी प्राप्त हुने बेलामा कसैलाई थोपरी थोपरी एउटामाथि अर्को जिम्मेवारी दिने र कसैलाई घेराबन्दी गर्ने र जिम्मेवारीबाट पर राख्ने जुन काम नेकपा एमालेका स्थानीय नेतृत्वबाट भयो र म निक्लिन बाध्य भएँ। म तपाईँहरूको बिचमा यति आग्रह गर्न चाहन्छु, म माथि मैले 40 सालबाट कम्युनिस्ट आन्दोलनमा जोडिएँ, 47 सालमा मैले पार्टीको सङ्गठित सदस्यता प्राप्त गरेँ र म आजसम्म आइपुग्दा मेरो बुद्धि र विवेकले भ्याएसम्म म जनताको पक्षमा, वर्गीय जनताको पक्षमा लागेर काम गरेँ र मैले आज त्यो एउटा इतिहास बोकेको 40 वर्ष भनेको आज यति लामो समयसम्म मैले आफूले विचार बोकेर हिँडेको पार्टी छोड्न पर्दा म निश्चित रूपमा दुखी छु। यद्यपि म हतोत्साहित छैन, म आत्तिएको छैन, हतोत्साहित छैन। मेरा आँखाबाट आँसु बगेका छन्, यो सुखद क्षण होइन। तर म यति तपाईँहरूका बिचमा भन्न चाहन्छु, म भोलिका दिनमा यो समाज रूपान्तरणका निम्ति, ती वर्गीय जनताका निम्ति म फेरि पनि सक्रियतापूर्वक क्रियाशील रहन्छु। म अहिले स्वतन्त्र एउटा वामपन्थीको रूपमा म रहने प्रतिज्ञा गर्छु। म राजनीतिक मान्छे हो, मलाई अन्याय गरेको छ, म अन्यायमा परेको छु। मेरो कामको, मेरो योगदानको मूल्याङ्कन भएको छैन। म त्यसका निम्ति जति दिन सक्छु, म आज 65 वर्षमा हिँड्दैछु, म जति दिनसम्म सक्छु त्यो दिनसम्म वर्गीय जनताको पक्षमा, दुखीको पक्षमा, अन्याय परेका मान्छेहरूको पक्षमा म लागिरहनेछु। यो तपाईँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मलाई लामो समय बसेको पार्टी छोडेर जाँदा मलाई दुःख लागेर मेरो आँखाबाट आँसु झरेका छन्, बेग्लै कुरा। तर म हिम्मतका साथ भन्छु तपाईँहरूलाई, यहाँहरूलाई म आग्रह गर्छु, म भोलिका दिनमा पनि म हिजोको दिनमा जति सशक्त थिएँ त्यही ढङ्गबाट म काममा क्रियाशील हुन्छु। मेरा आँसुले मलाई अन्याय गर्नेहरूलाई पिरोल्नेछ। जसरी मलाई यो पार्टीबाट रुँदै रुँदै बाहिरिने वातावरण सिर्जना गरे, दुईटा अलग अलग गुटमा रहेका गुटका नेताहरू मलाई छेक्नका निम्ति जसरी एकै ठाउँमा उभिएर मलाई अन्याय गरे, तिनलाई स्वाभाविक रूपमा मेरो आँसुले पिर्नेछ। यति मात्रै भन्छु। म फेरि पनि पत्रकार साथीहरूका बिचबाट म आम नगरवासीहरूलाई, म आम झापावासीहरूलाई म आग्रह गर्न चाहन्छु, अन्याय सहेर बस्न सकिँदैन। मैले धेरै अन्याय सहेर बसेँ। लामो समयदेखि मैले समाजसेवामा जनताको पक्षमा उभिएको छु।
जनताका पक्षमा उभिँदा मैले आफ्नो पेसा व्यवसाय भनिनँ, पहिला मैले जनताको सेवालाई नै पहिलो प्राथमिकतामा राखेर काम गरेँ। त्यसका बावजुद पनि ममाथि अन्याय भयो। अन्यायका विरुद्धमा मैले जुझ्न पर्छ, अन्यायका विरुद्धमा मैले बोल्न पर्छ, म एउटा सचेत नागरिक हो भन्ने उद्देश्य राखेर मैले सानो एउटा पत्रकार भेटघाटको कार्यक्रम आयोजना गरेको छु यहाँहरूका बिचमा। यसलाई म वाचन गरेर यहाँहरूलाई एक एक कपी दिएर म वाचन गर्ने अनुमति चाहन्छु। साथीहरू, प्रेस विज्ञप्ति। आदरणीय नगरवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, 2040 सालदेखि नेपालको कम्युनिस्ट आन्दोलनमा सहभागी भई इमान्दारीपूर्वक आफ्नो पार्टी श्रमजीवी वर्गको मुक्ति र सामाजिक राजनीतिक परिस्थितिको अभियानमा क्रियाशील हुँदै 2049 सालको स्थानीय निकायको निर्वाचनमा नेकपा एमालेको तर्फबाट काँकरभिट्टा गाउँ विकास समितिको अध्यक्ष रही जनताको भावना अनुसार कार्य सम्पादन गरेको कुरा विदितै छ। पछिल्लो समयमा पार्टीभित्र चलेको अग्रगमन र प्रतिगमन बीचको अन्तर सङ्घर्षमा पनि म आफूलाई आफ्नो विवेक क्षमताले भ्याएसम्म अग्रगमनको पक्षमा रही पार्टीभित्र देखिएको विकृति र विसङ्गति विरुद्ध सङ्घर्षरत नै थिएँ। तर म लगायत हामी हजारौँ लाखौँ कार्यकर्ताले रगत पसिना बगाएर निर्माण भएको पार्टी मार्फत प्राप्त राजनीतिक उपलब्धिहरू, गणतन्त्र, सङ्घीयता र समावेशीयता लगायतका उपलब्धिहरूलाई संस्थागत गर्नुको सट्टा पार्टीभित्र चरम गुटबन्दी र दक्षिणपन्थी अवसरवाद हाबी हुँदै गएको र राजनीतिक उपलब्धिलाई समाप्त पार्नको निमित्त योजनाबद्ध ढङ्गले लागि परेको पछिल्लो घटनाक्रमले स्पष्ट पारेको छ। तसर्थ त्यसलाई अन्तरसङ्घर्ष मार्फत रूपान्तरण गर्न सक्ने सम्भावना क्षण क्षण बन्दै गएको निष्कर्षका साथ अब पनि त्यही पार्टीमा रही श्रमजीवी र सर्वहारा वर्गलाई धोका दिने मेरो अन्तर्मनले मानेन। तसर्थ आजैका मितिबाट मैले सम्हालेको नेकपा एमालेका सम्पूर्ण जिम्मेवारीबाट मुक्त भई स्वतन्त्र नागरिकको रूपमा रही फेरि पनि निरन्तर रूपमा यो समाज रूपान्तरणको अभियानमा क्रियाशील रही तपाईँहरूको सेवामा समर्पित रहिरहने प्रतिबद्धता प्रकट गर्दछु। हार्दिक अभिवादन। डिल्लीराम घिमिरे, जिल्ला कमिटी सचिवालय सदस्य एवं क्षेत्रीय संयोजक, क्षेत्र नम्बर 1 झापा, नेकपा एमाले। मैले एक एक प्रति यहाँहरूलाई उपलब्ध गराएँ। हामी विभिन्न चरणमा मार्न मर्न तयार भएर युद्धबाट, सामाजिक के अरे शान्तिपूर्ण सङ्घर्षबाट हामी आयौँ। त्यो एउटा समय हो, एउटा पाटो हो, समाज रूपान्तरणका निम्ति शक्ति आर्जन गर्ने एउटा पाटो हो। त्यो पाटोमा हामीले तपाईँले भने जस्तो सङ्घर्ष गऱ्यौँ, सङ्घर्ष गर्दै आयौँ। त्यसपछि पार्टी जब वैधानिक भए, देशमा गणतन्त्र स्थापना भयो, सङ्घीयता मार्फत मुलुकलाई सञ्चालन गर्ने गरी पुनर्संरचना गऱ्यौँ र यो बेलामा आएपछि मानिसहरूले सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष, सङ्घर्षबाट भाग्न हुँदैन, त्यो म पनि जान्दछु, त्यो हामीलाई ज्ञान भएकै विषय हो, म पनि त्यसबाट पर छैन। तर पार्टीभित्रको एउटा सीमा, सङ्घर्षको एउटा सीमा नाघिसकेपछि, अत्याचारको पनि सीमा नाघिसकेपछि मानिस बाहिरिन बाध्य हुन्छ। मैले भनेको सत्य हो। म कुनै अर्को पार्टीमा जाने, अर्को पार्टीमा गएर त्यहाँ सुविधा प्राप्त गर्ने अभिलाषाबाट निस्केको हो भने मेरो आँखाबाट आँसु आउँदैन, म दुखी छु। मैले दुःखका साथ भन्नुपर्छ, मलाई धकेलिएकै हो। अवसरबाट वञ्चित गर्ने, अवसर खोज्छ नि त मान्छेले, राजनीति गर्ने मान्छेले अवसर खोज्छ नि त, आफूले काम गरेको मूल्याङ्कन खोज्छ नि त, मैले लगाएको खेती त उठाउन खोज्छु नि त, मैले रोपेको धान त म उठाउन खोज्छु नि, मैले लगाएको गहुँ काटेर त म भित्राउन खोज्छु नि, म लगाउने बाली उठाएर खाइदिने अर्को, म लगाउँछु खेती उठाएर खाने अर्को, अर्कोको भकारीमा दुई भकारी धान छ, त्यो धान उसले सुरक्षित राख्छ अनि अर्को भर्खरै उसलाई चाहियो,
भनेको अनिकाल लागो भन्छन्, खोइ कसैलाई लागो, जसले खेती गरेको छ त्यसैलाई लागेको अनिकाल,
त्यसैले लागेको निकाल। त्यसले गर्दा यो संसदीय पोलिटिक्समा अब हाम्रा पार्टीहरू पनि के भयो भने चुनावदेखि चुनावसम्मका पार्टीहरू भएका छन्, सिद्धान्तहरू सबै स्खलित हुँदै गए। वर्गीय जनतालाई कहाँ कसले हेरेको छ? आज बजेटहरू निर्माण गर्दा कुनै घरका साना झुपडीहरूलाई फोटा राखेर कहीँ बजेट निर्माण गरिएको छ? राष्ट्रपति प्रधानमन्त्रीको फोटो शिरमा राखेर काम गर्ने हो कि जनताको फोटो शिरमा राखेर काम गर्ने हो? यदि रूपान्तरित गर्ने हो भने, वर्ग मुक्तिको कुरा गर्ने हो भने, सर्वहारा वर्गको उत्थान गर्ने हो भने बजेट निर्माण गर्ने, बजेट निर्माण गर्दा स्थानीय तहमा नगरपालिकाको प्रमुखको अगाडिपट्टि, प्रधानमन्त्रीका अगाडिपट्टि देखिने गरी नेपाली गरिब जनताका झुपडीलाई राखेर तिमी बजेट निर्माण गर, खाली खुट्टा हिँड्ने जनताका फोटो राखेर तिमी कार्य सम्पादन गर। यो होइन र वर्ग उत्थान गर्नुपर्ने भनेको। दुखी छैनन् र मान्छे सबै सम्पन्न भए भएका छैनन्, त्यसका निम्ति पनि लाग्न सकेनन्। र तपाईँले भन्नुभयो तपाईँ भाग्नु भएन र भन्नु, म भागेको होइन, भाग्न मलाई बाध्य बनाइयो, मैले सकिनँ त्यहाँ सङ्घर्ष गर्न। अनेक प्रपञ्च रचेर अहिलेकै कुरा गर्ने हो भने मलाई भन्लान् डिल्लीराम घिमिरेले नगरपालिकाको निर्वाचनमा मेयर खोजेको थियो, मेयरको दाबी गरेको थियो, पाएन, ऊ पार्टी छोडेर गयो, पद लोलुप्ता भयो, यो पदको लोभका निम्ति यो पार्टी छोडेर गइरहेछ, नपाएपछि गयो भन्लान्।
त्यसै भन्दैछन्।
त्यसले त्यो मेरो तर्क होइन, त्यो मेरो चाहना होइन। मैले के भनेको थिएँ, जसको जिम्मेवारी छ, जसको 8-10 महिना माननीय नै हुनुहुन्छ, उहाँलाई प्रतिस्पर्धामा नल्याउनुहोस्, अरू बिचमा प्रतिस्पर्धा गरौँ, जसले श्रेष्ठता हासिल गर्छ त्यसलाई दिनुहोस्, डिल्लीराम घिमिरेलाई दिनुपर्छ भन्ने छैन। हामी 6 जना थियौँ प्रतिस्पर्धी नगर प्रमुखमा, मैले यसको जवाब दिनुपर्छ, मलाई यो आरोप लाग्छ यो गद्दार भयो डिल्लीराम घिमिरे, भरे विज्ञप्ति निकाल्ला एमाले, उसको निकाल्न उसको छुट छ। तपाईँलाई मैले यहाँ मैले तपाईँलाई जानकारी गर्नुपर्छ, मैले मेयर नपाएर होइन, मेयर पाउने प्रक्रियामा जे जुन ढङ्गबाट गलत प्रक्रिया अवलम्बन गरियो, जुन ढङ्गबाट आउने नआउने मान्छे आएर थिच्ने काम गरे, प्रतिस्पर्धामा आउने नआउने मान्छे आएर थिचे, त्यस कारणले म निक्लिन बाध्य भएँ। नीलकण्ठ तिवारीजी हुनुहुन्थ्यो प्रतिस्पर्धा, ओके, मिना उप्रेती हुनुहुन्थ्यो, उहाँ उपप्रमुख प्रमुख हुन पाउनु उहाँको प्राकृतिक नियम पद्धतिभित्रै पर्छ। बन्दनजी हुनुहुन्थ्यो विगतको पूर्वको गाउँ विकास समितिको अध्यक्ष, यो उपाध्यक्ष। अर्को देवकुमार राईजी हुनुहुन्थ्यो, खटेको एउटा कार्यकर्ता। हाम्रा बिचमा प्रतिस्पर्धा गराइदियो, उहाँहरूले श्रेष्ठता हासिल गरेर मैले नपाएको भए म उहाँहरूलाई बोकेर हिँड्थेँ, म पार्टी छोडेर हिँड्ने थिइनँ। सबै मान्छे मेयर हुँदैन, सबै मानिने हुँदैन, राजनीति गर्ने मान्छे सबै प्रधानमन्त्री हुँदैनन्, सबै मन्त्री हुँदैन, त्यो पनि मलाई राम्रो ज्ञान छ, म जान्दछु। तर यसरी माथिबाट माननीय भइसकेका मान्छेहरूलाई तल ल्याएर थिच्ने र अन्याय गर्ने, त्यो अन्यायको विरुद्धमा अहिले मैले बोलेँ भने, अन्यायको विरुद्धमा मैले विद्रोह गरेँ भने म पछाडि रहेका कार्यकर्तालाई न्याय हुन्छ। म मोमबत्ती बन्न चाहेको हो, म बलेर अर्कालाई उज्यालो दिन खोजेको हो। अब चेतावनी होस् नेताहरूलाई, नेतृत्वलाई, यहाँ जुन विभिन्न गुटबन्दी गरेर चरम गुटबन्दीमा पारेर मान्छेलाई घेराबन्दीमा पारेर निकाल्नु हुँदो रहेनछ, माथिका मान्छेले तल पदैमाथि पद थोपर्नु हुँदो रहेनछ, विद्रोह हुँदो रहेछ र यसले राम्रो गर्दो रहेनछ भन्ने कुरा चेतावनी होस् र अरू कार्यकर्तालाई न्याय होस्, मेरो पछिल्लो पुस्तालाई न्याय होस्। म त अब करिब करिब रिटायर लाइफमा गइसकेको मान्छे, म त विश्राम लिने बेला भइसकेको मान्छे, मलाई कुनै पदको कुनै त्यस्तो लालचा होइन, तर प्रक्रियाका विरुद्धमा मैले चाहिँ विद्रोह गरेको, विद्रोह बोलेको हो, मैले त्यो कुरा राखेँ।
तर एउटा कुरा तपाईँले पदको लालचा होइन भनिरहँदाखेरि होइन, यसलाई अड्याएर नठाउने एउटा पत्रकार सम्मेलन हो होइन, तपाईँले त्यो गर्नुभयो। मेरो एउटा जिज्ञासा यहाँलाई कहाँ के हो भने तपाईँले पटक पटक भाषण गर्नुभएको छ, त्यो भाषण हामीसँग क्लिप हामीले राखेका छौँ, एज म पत्रकार भएर बोल्दैछु है। अब त्यहाँ तपाईँले के भन्नुहुन्छ भने आन्तरिक चुनाव गरौँ न, मेयर रूपमा को जाने, उपमेयर को जाने, जनताले जसलाई पठाउँछ या पार्टीको कार्यकर्ता ऊ मान्न तयार छु भनेर तपाईँले गर्नुभएको छ। तपाईँ आन्तरिक चुनावमा भाग पनि लिनुभएको छ, उम्मेदवार पनि हुनुभएको छ, भोट पनि माग्नु भएको छ। जब तपाईँको पक्षमा चाहिँ परिणाम आएन तपाईँले पार्टी परित्याग गरिदिनु भयो। अनि तपाईँहरूलाई पद त चाहिएको हो नि दाइ,
मैले यसको राम्रो जवाब छ मसँग।
त्योसँगै मैले जोडेँ, त्यति बेला प्रतिस्पर्धाकै बेला तपाईँले यो माहौल सिर्जना गरेर त्यति बेला बाहिर सक्नुहुन्थ्यो नि, किन बाहिर भएन?
सक्नुहुन्थ्यो तपाईँ
मैले प्रतिस्पर्धाको बेलामा प्रतिस्पर्धा गर्न पूर्व नेतृत्वसँग बसेर मैले यो प्रतिस्पर्धामा तपाईँहरू पदमा रहेका बालवाला माननीयलाई प्रतिस्पर्धा नल्याइदिनुहोस्, हामी आन्तरिक प्रतिस्पर्धा गर्छौँ, 6 जना छौँ, 7 जनामा 6 जना छौँ, 6 जनालाई प्रतिस्पर्धा गर्छौँ भनेर मैले कुरा राखेको हुँ। त्यसको उदाहरण र साँचीको रूपमा मोहन सर पनि हुनुहुन्छ। हामीले हात्ती रिसोर्टमा नेताहरूसँग बैठक गरेर यो प्रतिस्पर्धामा 6 जना मात्रै बनाइदिनुहोस्, यो 6 जनाका बिचमा प्रतिस्पर्धा भएर जसले श्रेष्ठता हासिल गर्छौँ, कार्यकर्तालाई जसलाई भन्छ त्यसलाई नगर प्रमुख बनाएर जाउँ भनेर मैले भनेको थिएँ। उहाँहरूले मन्जुर गर्नु भएन।
त्यो छमा मान्नु पर्नु भएको छैन।
म 6 जना मान्ने पर्नुहुन्न थियो,
त्यसो तपाईँले मान्यज्यूले उम्मेदवारी दिएकै बेलामा चाहिँ तपाईँले उम्मेदवारी दिएर तपाईँको पक्षमा चुनाव आएन,
मेरो प्रक्रियासँग गम्भीर आपत्ति हो पत्रकार मित्रहरू, मेरो प्रक्रियासँग गम्भीर आपत्ति के हो भने 10-10 महिनाको माननीयको पद हुँदाहुँदै तल आएर अर्को पद प्राप्त गर्नका निम्ति प्रतिस्पर्धामा आइदिन हुँदैन। मेरो गम्भीर आपत्ति हो, यो गम्भीर आपत्ति हो।
अनि तपाईँले उहाँ सँगसँगै किन उम्मेदवारी दिया त भने?
मैले दिन्छु नि उम्मेदवार, त मेरो अधिकारको कुरा हो।
अनि त्यसो उम्मेदवार गर्दै हारजित त स्वीकार्नु पऱ्यो नि तपाईँले, चुनावको हारजित नस्वीकार्ने भने।
तर उहाँले यो यसो स्वीकार्न सक्ने जति स्वीकार्न सकिन्छ, स्वीकार्न सकिएन भनेको यो चाहिँ हाम्रो भित्र खुलेर भन्दा म आरोप लाउँदिनँ, म नेकपा एमाले छोडेर गएँ भन्दैमा नेकपा एमालेलाई गाली गलोज गर्ने, नेतालाई गाली गलोज गर्ने काम म गर्दैन। म 40 वर्ष 45 वर्ष मैले त्यहाँ जीवन बिताएको पार्टी हो, म त्यो गर्दिनँ। तर एउटा कुरामा के हो भने हाम्रोभित्र, हाम्रा पार्टीहरूभित्र तपाईँहरू सबैलाई थाहा छ, चरम गुटबन्दी छ। यो क्षेत्रमा रबिन कोइराला हुनुहुन्छ, मान्य रबिन कोइराला हुनुहुन्छ, मेरो आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँसँग एउटा टिम छ। अर्को विष्णु प्रसाईजी हुनुहुन्छ, उहाँ पनि मेरो आदरणीय व्यक्तित्व हो, उहाँलाई म सम्मान गर्छु, अहिले पनि सम्मान गर्छु, आदर गर्छु। उहाँहरू दुईजनासँग दुईटा गुटहरू उहाँ चलाउनुहुन्छ, त्यो गुट चलाएका गुटका मान्छेहरूलाई उहाँको निर्देशनबाट मतदान हुन्छ। यो भयो, त्यही उहाँको निर्देशनबाट मतदान भयो। उहाँको दुईजनाकै मत के मिल्यो भन्दा गोपाल बुढाथोकीलाई मेयर बनाउनको निम्ति दुईजनाको मत मिल्यो, हामी पराजित भयौँ। अब त्यहाँ तपाईँले भन्नु परिणाम नआइकन, परिणाम त मेरै पक्षमा आउँथ्यो कि मैले पाउनु त पर्थ्यो, त्यसले गर्दा परिणाम नआइकन पहिले किन भाग्ने, पहिले किन हिँड्ने भन्ने कुरा। अब परिणाम आइसकेदेखि नै उहाँहरू दुईजनै मिलेर फेरि उहाँहरू 2074 सालको निर्वाचनमा रबिन कोइरालाले अन्तर्घात गरौँ भनेर आरोप लाउने विष्णु प्रसाई, आरोप खाने रबिन कोइराला, दुईटा मान्छेहरू चाहिँ एकै ठाउँ उभिएर दिल्ली घिमिरेलाई रोक्नका निम्ति मान्यले ल्याउने। अब विष्णु प्रसाईजीको श्रीमती लता प्रसाई, उहाँ हाम्रो आदरणीय नेता हो, साह्रै सिनियर महिला नेत्री हो, उहाँलाई पनि मेयरको प्रदेशमा ल्याइएको थियो। तपाईँलाई एउटा पनि हेक्का रहोस्, मैले लता प्रसाईलाई मेयर बनाऊँ, लता प्रसाईलाई मेयर बनाउने हो भने म सिनियर मान्छे पनि हो, उहाँलाई मेयर बनाउने मेरो पनि मन्जुर हुन्छ, सहमति गरौँ भनेर पनि भनेको थिएँ। त्यो कुराको पनि मन्जुर गर्नु भएन भनेको उहाँले पनि कसैलाई छेक्नलाई ल्याउनु भएको थियो, मेयर बनाउन ल्याउनु भएको थिएन। यो प्रक्रियाको यो पद्धतिको मेरो विरोध हो, आपत्ति हो। त्यसकारण मैले आजबाट पार्टी छोडेर स्वतन्त्र नागरिकको रूपमा जिउने घोषणा गरेँ हो।
तपाईँले एउटा अर्थ अलिक कोट्याउनु भयो कि त्यो गुटबन्दी भन्ने कहिलेदेखि गुटबन्दी रहेछ तपाईँको पार्टीमा?
जस्तो अब एकैछिन
गुटबन्दी लामै समयदेखि छ, हामीसँग सबै पार्टीमा छन् गुटबन्दी, हाम्रोमा अलिक चरम छ, अलिक चरम छ है।
त्यतिखेर चाहिँ किन विरोध नगर्नु भयो तपाईँले? त्यतिखेर चाहिँ किन विरोध नगर्नु भयो?
अब यो सङ्घर्ष गर्दै गर्दै यहाँसम्म आयो, यसलाई ठिक ढङ्गबाट व्यवस्थापन गर्न सकिन्छ कि भन्ने भयो, सकिएन।
पक्ष परिणाम आफ्नो पक्ष भन्छ सबै ठिक, आफ्नो पक्षबाट चाहिँ बेठिक होइन।
दिल्ली दाइ, अब स्थानीय तहको चुनाव आयो नजिकै, यसमा तपाईँको उम्मेदवारी कहीँ केही छ कि अथवा अब बाटो के छ?
तपाईँ यसो नि, ए लक्ष्मीजी होइन, मै भन्छु ए लक्ष्मीजी, तपाईँले सोध्नुभएको जवाफ मसँग एक एक माग्नु न, यतै अलि गराउनु उता नफर्किनु ल भन्नुहोस्।
पत्रकार भएर बोल्दैछु, क्वेसन त राख्नु भएको त सर। हजुर होइन, जस्तो नि तपाईँले गुटबन्दी भन्नुभयो नि, मैले सुरुमा पनि भनेको छु, हामी पनि कुनै पार्टीको के होला
मैले मेरो पार्टीभित्र गुटबन्दी भने तपाईँ पार्टीको मान्छे हो होइन भने तपाईँ पत्रकार भएर मलाई क्वेसन गर्नु न।
सर? मैले त्यही पत्रकार भएर क्वेसन गर्दैछु तपाईँलाई।
होइन होइन होइन, सरी, गुटबन्दी भनेर तपाईँलाई गुटबन्दीको सरोकार तपाईँलाई के भयो? गुटबन्दीको सरोकार मलाई हुन्छ, मेरो पार्टी हो, तपाईँ त पार्टी होइन, तपाईँ त पत्रकार हो कि पार्टी हो?
तपाईँको पार्टीमा सुन्नुहोस्, तपाईँको पार्टीमा गुटबन्दी, तपाईँले भन्नुभयो नि मेरो पार्टीमा त गुटबन्दी रहेछ भनेर भन्नुभयो नि तपाईँले।
तपाईँ पार्टीको मान्छे हो भने भन्नु न मलाई। भने मैले भने मेरो पार्टीको कुरा गरेँ, मैले तपाईँ पत्रकारको कुरा गरेँ होइन नि।
हो हो हो, त्यसकारण मेरो जिज्ञासा यहाँलाई कहाँ हो भने, हो त्यसकारण मेरो जिज्ञासा मात्र यहाँलाई के हो भने, तपाईँ योभन्दा अगाडि जिल्ला कमिटी सदस्य हुनुहुन्थ्यो, संसद सदस्य हुनुहुन्थ्यो, अहिले निर्वाचन क्षेत्र नम्बरको संयोजक हुनुहुन्छ, त्यस बेला पनि यो गुटबन्दी त चिर्न सक्नु पर्थ्यो नि त तपाईँले भन्ने कुरा हो क्या मेरो।
तपाईँले सञ्चारकर्मी, मिडियाकर्मी भएर, मिडियाको मान्छे भएर क्वेसन गरिदिनु न प्लिज। हो थिएँ, हो, मैले त्यो लेखेकै छु, तपाईँलाई दिएकै छु मैले लेखेर। चिर्न सकिनँ, मैले चिर्न सकिनँ, म काबु भएँ, मैले चिर्न सकिनँ र मैले उहाँबाट ठाउँ खाली गरिदिएँ र मैले ठाउँ खाली गरेको यस मानेमा हो। म मोमबत्ती भएर जलेर अर्कोलाई उज्यालो दिन खोजेको, मैले विद्रोह गरेँ। मेरो विद्रोहले अब अर्को पुस्तालाई न्याय होस् कि यसो गर्नु हुँदो रहेनछ, थिच्नु हुँदो रहेनछ, पद हुँदा हुँदै पदकै माला मात्रै लाउन खोज्नु हुँदो रहेनछ भन्ने कुराको ज्ञान होस् भन्ने उद्देश्यबाट मैले विद्रोह बोलेको। फेरि मैले चाहिँ यहाँ पद नपाउँदैमा पद लोलुप्त भएर भन्छ एमालेको मित्रहरूले मलाई आरोप नआउँछन्। अब अहिले विज्ञप्ति लेखिँदै होला, दिल्ली घिमिरेलाई कारवाही गरेको विज्ञप्ति लेखिँदै होला, के के लेख्नु त उहाँहरूको कुरा हो। तर सबै मान्छे मेयर हुँदैनन्, सबै उपमेयर हुँदैनन्, सबै मन्त्री हुँदैनन्। तर प्रक्रियागत ढङ्गबाट एउटा योगदान गरेका मान्छेले आफूले अवसर प्राप्त गर्न खोज्छ। खोज्दाखेरि घेराबन्दी पारेर अनावश्यक ढङ्गबाट, अपवित्र ढङ्गबाट घेराबन्दी गरेर हेरिन्छ र छेकिन्छ भने त्यहाँ विद्रोह हुन्छ। त्यही विद्रोह हो मेरो।
जस्तो अब स्थानीय तहको चुनाव आउँदैछ दिदीलाई, यसमा तपाईँ कहीँ केही उम्मेदवारी पर्छ कि पर्दैन र अबको बाटो के छ तपाईँको, अब के हो?
आज म स्वतन्त्र भएँ, म खाली छु, मेरो पार्टी छैन, म पार्टीमा गएको छैन, आज म पार्टीमा जाने उद्देश्य राखेको पनि छैन।
हजुर,
यदि मेरो विचार मिल्ने, यदि मलाई मन मिल्ने, मेरो विचार मिल्ने कुनै समूह, कुनै पार्टीहरू मेरो अगाडि उपस्थित भए भने र ठिक ढङ्गबाट मेरो विचार मिल्यो र मेरो मनले पनि मान्यो भने समाहित हुन सक्छु।
त्यहाँ समाहित हुन सक्छु। आज म स्वतन्त्र हो, म आजको कुरा गर्छु, म भोलिको कुरा गर्दिनँ।
त्यो सम्भावना देख्नुहुन्छ यहाँ? त्यस्तो सम्भावना छ तपाईँले भने जस्तो?
सम्भावनाको कुरा धेरै अहिले चर्चा नगरौँ। सम्भावना हुन पनि सक्छ, नहुन पनि सक्छ। म स्वतन्त्र भएर रहन पनि सक्छु, म एउटा अर्को पार्टीको क्याडर भएर हिँड्न पनि सक्छु। म चलायमान मान्छे हो, म चलायमान मान्छे हो, म एग्रेसिभ मान्छे हो, म समाजमा काम गर्नका निम्ति जागर र जोस भएको मान्छे हो। त्यसले गर्दा म चुप्पो लाएर भन्न सक्दिनँ। म अहिले नै चुप्पो लाएर घरमा थन्किएर नाति नातिनीलाई डोर्याएर मेरो पेसा व्यवसाय मात्रै बसेर काम गरिरहने, काम गर्ने खालको मात्रै मान्छे म होइन। त्यसले गर्दा म अलि चलायमान मान्छे, अलि एग्रेसिभ मान्छे हो, म काम गर्न चाहने मान्छे हो। र मेची नगरपालिकाभित्र गएर म मेयर भएर कुर्सीमा त्यहाँ नाम राख्ने, रेकर्ड राख्न मात्रै जानेवाला थिएन। तपाईँलाई एउटा कुरा समय अलिकति दिनुहुन्छ भने म तपाईँलाई भन्छु, 49/7/27 मा ग्रामीण आवास कम्पनी काँक्रेटमा आयो यो बजार व्यवस्थापन गर्नका निम्ति। त्यो यो जग्गा पनि त्यही हो, सरकारी जग्गा हो। नगरपालिका निर्णयबाट ग्रामीण आवास कम्पनी आएर व्यवस्थापन गर्यो। अहिले यो बजार क्षेत्रको जग्गा धनी प्रजाले बाँडेको बाँडो बाँकी रहेको थुप्रै 146 परिवार मेचीडिलमा मुक्तिजीहरू बसेको एरियामा धनी प्रजा दिन बाँकी छ, अव्यवस्थित बसोबास छ। बस पार्क अहिले ग्रामीण आवास कम्पनीको नाममा छ। यो एरिया गाविसको वडा कार्यालयको एरिया ग्रामीण आवासका नाममा छ। विद्यालय, खेल मैदान सबै ग्रामीण आवास कम्पनीको नाममा छ। 5 वर्ष नगरपालिकाका जनप्रतिनिधिहरू बस्नुभयो। 5 वर्ष जनप्रतिनिधि बसेका मित्रहरूले पनि यो जग्गा ल्याउन पहलसम्म गर्नु भएन। आज काँक्रेबाट डिस्टर्ब छ। आज काँक्रेबाट बजारमा रहेको सुपर मार्केट, त्यहाँ एउटा मार्केट बनाएर वर्षमा दसौँ करोड रुपियाँ नगरपालिकाले आम्दानी गर्न सक्थ्यो। त्यो क्षेत्रमा अहिले 4 लाख रुपियाँ लगाएर टाली लगाएर कस्मेटिक काम गरिँदैछ। त्यहाँ सुपर मार्केट बनाएर आज विमलजीले छोड्ने बेलामा रिबन काट्नु पर्थ्यो सुपर मार्केट, 5 तले सुपर मार्केटको। आज पार्किङको अभाव छ। काँक्रेटामा गाडी लिएर कोही आयो भने गाडी राख्ने ठाउँ छैन। यी तमाम व्यवस्थापन गर्ने जिम्मेवारी आजका हामी नागरिकको हो, आजका हामी अगुवाको हो। फेरि पनि भन्छु, म नगरपालिका निर्माणको अगुवाई गरेको नाताबाट, यो नगरपालिका निर्माण गर्ने भूमिका निर्वाह गरेको एउटा व्यक्तिको नाताबाट यो नगरपालिकामा प्रवेश गरेर केही कामहरू गर्न छन्। यो केही कामहरू गर्नका निम्ति मैले मेरो आवश्यकता ठानेको छु र म त्यहाँ प्रवेश गर्न खोजेको थिएँ। तर पार्टीले मलाई, नेकपा एमाले मलाई त्यहाँ जानबाट वञ्चित गरेर रोक्यो, मेरो कामको मूल्याङ्कन गर्न सकेन।
मेरो चाहिँ एउटा अन्तिम प्रश्न है, मेरो आफ्नै।
हजुर,
तपाईँले नै भनेअनुसार नेकपा एमालेमा यो क्षेत्रमा एउटा गुट रबिन कोइरालाले चलाउनुहुन्छ, एउटा गुट विष्णु प्रसाईले चलाउनुहुन्छ भन्नुभयो होइन? ती कहिल्यै नमिलेका गुट चाहिँ यसपालि तपाईँलाई हराउन चाहिँ किन मिले, किन दिल्ली घिमिरेसँग रबिन कोइराला र विष्णु प्रसाई डराउनु भयो?
यसको मूल्याङ्कन गर्ने, यसको खोजी गर्ने काम मेरो रहेन। मलाई दुइटै मिलेर पार्टीबाट निक्लिन बाध्य बनाउन धकेल्नुभयो, धकेल्ने काम गर्नु उहाँहरू पार्टीमा रहन सक्ने अवस्था वातावरण बनाउनु भएन। यो मिडियाका साथीहरूको, सञ्चारकर्मी मित्रहरूले यसको अनुसन्धान गर्दैन, म अनुरोध गर्छु।